नमस्ते सबै दर्शक महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
5,000, ओमबहादुर गुरुङ नीलकण्ठ 14 हुलाक 20,000, दीपक गुरुङ नीलकण्ठ 14 हुलाक 25,000, सनी गुरुङ नीलकण्ठ 14 25,000, विमल श्रेष्ठ नीलकण्ठ 14 25,000, धनबहादुर तामाङ नीलकण्ठ 14 10,000,
म अशोक श्रेष्ठ। यतिखेर हामी नीलकण्ठ नगरपालिका–४ धुवाकोटबाट तपाईँहरूलाई गोरु जुधाई महोत्सव 2082बाट तपाईँलाई देखाइरहेका छौँ। हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परा जगेर्नाको लागि नीलकण्ठ नगरपालिका–१४ धुवाकोटका भंगेरी युवा क्लबहरूको आयोजनामा आज विशेष गोरु जुधाई महोत्सव भइरहेको छ।
सुमन अधिकारी नीलकण्ठ 14, उहाँ रेडियो बिहानीका सञ्चारकर्मी पनि हुनुहुन्छ, रेडक्रस उपशाखा धुवाकोटका सभापति पनि हुनुहुन्छ, उहाँले रु 5,000, सन्तबहादुर गुरुङ हुलाक 14 नम्बर 15,000, मनिषा तामाङ हुलाक 14 नम्बर वार्ड नम्बर 14 10,000, नारायण तामाङ सिराङबाट रु 5,000, भरत प्रसाद सापकोटा रु 1,111, सन्दीप तामाङ नीलकण्ठ 14 10,000, अजुद्दिन मिया नीलकण्ठ
देख्न सक्छौँ गोरु माले गोरु र सेतो काले गोरु बिचको यो घम्साघम्सी गोरु जुधाई तपाईँलाई देखाइरहेका छौँ। कसले जित्ला गेस गर्नुहोस्, सबैले लाइभलाई सेयर गरिदिनु होला। भट्टाभट गोरु जुधाई भइरहेको छ, देख्न सक्छौँ। भंगेरी युवा क्लबको यो मेहनत, यो सक्रियताले आज गोरु जुधाई भइरहेको छ, देख्न सक्छौँ। अहिले खैरो गोरुले धकालिरहेको देख्न सक्छौँ।
अस्थायी रूपमा बसोबास गर्नुहुने अजुद्दिन मियाबाट हामीलाई पुष्प रु 5,000, हिरामाया तामाङ पाटन गाविस 10, भीम कुमारी तामाङ पञ्चुबा नीलकण्ठ 2बाट 5,000,
खैरो गोरुले पछाडि लगिरहेको छ, माले गोरुले पछाडि लगिरहेको छ। दर्शक महानुभावहरू, माले गोरु उहाँको हुनुहुन्छ भने कालो गोरु उहाँको हुनुहुन्छ। दुईटा गोरुधनीहरू बिच देख्न सक्छौँ, दुईटा गोरु धनीहरू सँगसँगै हुनुहुन्छ।
खेमराज अवस्थी हाम्रो सरस्वती माविका शिक्षक हुनुहुन्छ, उहाँबाट 3,000, शालिग्राम अर्याल सरस्वती माविका
कसले जित्ला? दाइ, तपाईँको शुभ नाम चाहिँ के हो? हजुर नाम?
सन्तोष घिमिरे।
घर यतै हो?
पूर्वाध्यक्ष हुनुहुन्छ, उहाँले 1,000,
हजुर यतै हो।
हजुरको गोरु यो कालो गोरु होइन त?
हजुर माले कालो माले।
माले कालो।
1,000, कमला तामाङ उहाँ महिला वडा सदस्य हुनुहुन्छ, यस क्लबका उपाध्यक्ष हुनुहुन्छ,
ए ओहो, ल ल ल ल, साथी जस्तो छ क्या त पुरै यहाँ त, होइन? के हो दुईटा गोरुहरू त?
उहाँले रु 40,000, नेत्र घले नीलकण्ठ 14 8,800 विशाल गुरुङ नीलकण्ठ 14 हुलाकबाट 5,000, दलबहादुर गुरुङले फेरि पुनः 10,000 थपेर 20,000 उहाँले सहयोग गर्नुभएको छ।
देख्न सक्छौ हेर्ने मान्छेहरूको निकै भिड छ पारी। दर्शकहरू लाइभलाई सेयर गरिदिनु होला। अहिले हामी नीलकण्ठ नगरपालिका–१४ धुवाकोटबाट तपाईँहरूमा जोडिरहेका छौँ। यो भव्य रमाइलो कार्यक्रम भइरहेको छ।
मैले अघि नै अतिथिको आसन ग्रहण गर्ने क्रममा
यहाँ साथी जस्तो भइरहेछ।
नाम उद्घोष गरिसकेका थिएँ। हाम्रा जनआवाज युवा क्लबका अध्यक्ष,
छोडिदिनुहोस् छोडिदिनुहोस्, के भयो? जुत्ने कि छोडिदिने?
यस जनआवाज युवा क्लबका अध्यक्ष खमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
जुधे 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 फेरि
यसै क्रममा हामीले अघि नै उद्घोष गरेका थिएँ, कृषि क्षेत्रमा केही गर्छु भनी लागि पर्नुभएका यस क्लबलाई परिआएको बेलामा हर तरह सहयोग गर्नुहुने सुरेश काजी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
पर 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 भ्यायो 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 भ्यायो। राम्रोसँग नजुधेर छुट्याइदिएको छ दर्शक महानुभावहरू। गोरुलाई अहिले छुट्याएको छ। अर्को गोरु कसको गोरु जाँदैछ?
खेले यहाँ खेले।
अहिले हामी नीलकण्ठ नगरपालिका–१४ धुवाकोटमा छ। बुवा हजुरको पनि छ? कतिखेर पालो कुन हो? ए देख्नु सक्छ, यो भित्तैभरि गोरु गोरु छ दर्शक महानुभावहरू। गोरु जुधाउनको लागि धेरै। बुवाको घर चाहिँ कहाँ हो बुवा?
मेरो घर उहाँ नौखोला।
शिक्षण पेसामा उन्नति प्राप्त गर्नु
ए यो भित्तैभरि गोरु छ। आज धेरै मान्छेहरू आइरहनु भएको छ।
गर्ने हिजो अवसरमा मैले कार्यक्रममा वाचन गरेको थिएँ।
हेर्नुहोस्,
कार्यक्रममा तपाईँ
यो भित्तैभरि गोरु गोरु छ। हेर्ने मान्छेहरूको यो भित्तैबाट हेरिरहनु भएको छ।
लक्ष्मण कुमार श्रेष्ठज्यू तपाईँ यता हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपालको सेवा तपाईँ हुनुहुन्छ भने पनि आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
किन हिर्काउनु भयो?
यसअघि मैले अघि नै भनेको थिएँ, यसै क्रममा हामीलाई आर्थिक सहयोग गर्ने सहयोगदाताहरू सुकुमार गुरुङ नीलकण्ठ 14 5,000, फुलमाया तामाङ नीलकण्ठ 14 5,000,
त्यसो छ दर्शकहरू, यो भित्तैभरि गोरु गोरु छ।
5,000, सङ्गरू तामाङ नीलकण्ठ 14 25,000, सुभाष जोशी रोजाना 4बाट पनि हामीलाई 2500 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ।
मैले लाइभ गरेर चाहिँ यसो सेयर गर्नु पर्छ सरहरू। साँचो खबर एचडीबाट है, साँचो खबर।
सुनिल गुरुङ रोजाना
अँ त्यसो नि।
2,000 रुपियाँ आर्थिक सहयोग भएको छ।
अहिले हामी धुवाकोटमा छौँ। धुवाकोटमा देख्न सक्छौँ यो भित्तैभरि गोरु जुधाउनको लागि गोरु गोरु देख्छौँ।
पनि हामीलाई 2500 रुपियाँ आर्थिक सहयोग भएको छ।
हेर्ने मान्छेहरूको निकै भिड छ।
सुभाष तामाङ उहाँको क्लबबाट पनि हामीलाई 2500 रुपियाँ आर्थिक सहयोग भएको छ।
यहाँबाट भाइहरू बहिनीहरू पनि आउनु भएको छ टाढा टाढाबाट गोरु जुधाउनको हेर्नको लागि।
यसै गरी बहादुर तामाङ
यो राम्रो ठाउँ छ, ग्राउन्ड ठाउँ छ। आज बेलुका भव्य लोसार कार्यक्रम हुँदैछ। राष्ट्रिय स्तरका कलाकारहरू आइरहनु आउँदै हुनुहुन्छ।
पोइन्ट वान क्लबका अध्यक्षबाट पनि हामीलाई रु 10,100 सहयोग भएको छ। दुर्गा तामाङ वार्ड नम्बर 14बाट
उहाँहरूको विशेष प्रस्तुति रहनेछ। अब कसको गोरु जुत्ला हेरौँ, एकैछिनमा प्रतीक्षा गरौँ।
भण्डारी समिति उहाँबाट पनि 10,000, पञ्चबहादुर गुरुङ उहाँले पनि यस कार्यक्रमको लागि सफल र भव्य रूपले सफलता लागि पनि हुनुहुन्छ।
होइन, फेसबुकमा हो। सबैले सेयर गरिदिनु होला साँचो खबर एचडीलाई। हामी मिडिया पार्टनरको रूपमा यहाँबाट हुने सम्पूर्ण गतिविधिहरूलाई तपाईँहरूमा लाइभ गरिरहेका छौँ।
100। विष्णु गुरुङबाट नीलकण्ठ 14 उहाँबाट पनि 20,000 रुपियाँ, सोतीमाया गुरुङ 5,000, खेमराज अधिकारी उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ, उहाँले अघि नै मैले आमन्त्रित गरेका थिएँ, उहाँबाट पनि रु 10,000।
अब अर्को गोरु जुधाइ आउँदैछ। यस्तै कार्यक्रम आज खाल्टेमा पनि भइरहेको छ धादिङको, त्यसै गरी नुवाकोटको तारुकामा पनि भइरहेको छ। र अहिले हामी धुवाकोटबाट तपाईँहरूमा जोडिरहेका छौँ। धुवाकोटको यो नीलकण्ठ नगरपालिका 14 यो भङ्के ठाउँको नाम के अरे?
शिवहरी रिमाल उहाँ ललितपुर जिल्ला अदालतमा कर्मचारी हुनुहुन्छ, उहाँले रु 15,000।
यो ठाउँको नाम चाहिँ भँगेरी स्थान। भँगेरी स्थानमाबाट तपाईँहरूमा जोडेका छौँ। भँगेरी स्थानमा भँगेरी युवा क्लबको आयोजनामा भइरहेको छ यो भव्य कार्यक्रम।
मोहन घिमिरे नीलकण्ठ 14 2,000। विश्वास गुरुङ गोर्खा 8बाट पनि 2,000 राशि।
साँचो खबर SSCHO स्पेस अनि KHBAR अनि स्पेस HD।
सुमित्रा गुरुङ नीलकण्ठ 14 उहाँ पूर्व महिला सदस्य हुनुहुन्छ, उहाँले पनि हामीलाई रु 5,005 रुपियाँ। ईशा तामाङ नीलकण्ठ 14 2,000।
अनि यसलाई सेयर गरिदिनु है त लाइभ,
लोकबहादुर गुरुङ डाँडा 9बाट हामीलाई रु 16,000।
सबैले लाइभलाई सेयर गरिदिनु होला।
सूर्यबहादुर सुनार देउरालीबाट रु 4,000। नरबहादुर गुरुङ हामी पुलिस बाजे भनेर चिनिन्छौँ, पहिलो गोरुदाई समितिको उहाँ पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँबाट पनि हामीलाई रु 5,000 आर्थिक सहयोग भएको छ।
वाल पनि गरिदिनु, वाल पनि सबैले हेर्नुहुन्छ। सबैले लाइभलाई सेयर गरिदिनु होला। यहाँका युवाहरू हाम्रो यहाँ हुने स्थानीय एउटा कार्यक्रमलाई हामी विश्वमा प्रचार गर्नको लागि आइरहेका छौँ।
हाम्रो प्रमुख अतिथि आजको आकर्षक व्यक्तित्व हुनुहुन्छ, उहाँबाट हामी यस नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14मा अवस्थित स्थायी शिक्षकबाट अवकाश प्राप्त गर्नुहुने शिक्षक हामीले 12 जना भेटेका थियौँ।
धेरै मानिसहरू आउनु भएको छ। हेलो गुरु, ओहो गुरु के छ हजुर, आराम हुनुहुन्छ? अनि कतिखेर आउनु? ल मेरो लाइभ सेयर गर्नुपर्छ, लाइभ गरिरहेको छु। नेट खोल्नु खोल्नु फेसबुक।
12 जनालाई नै हामीले आमन्त्रित गरेका थियौँ। अहिले हामीसँग 3 जना मात्रै उपस्थित हुनुभएको छ।
अहिले के सर्च गर्नु? साँचो खबर HD फेसबुक जानु त।
उहाँहरू 3जनालाई सम्मान स्वरूप मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ हाम्रो प्रमुख अतिथिको हातबाट।
अँ SSCHO
यसै क्रममा म प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह र यस कार्यक्रमका विशेष अतिथि वडाका वडा अध्यक्ष नवराज दुवारीज्यूलाई खादा लगाएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
SCHO space KHBAR KHBAR खबर स्पेस HD।
त्यस्तै गरी हाम्रा कानुन सहकारी सरकारी वकिलका लेखराज ज्यूलाई पनि यो टीका लगाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आएन क्या हो, नेट
हामीले हाम्रो वार्ड नम्बर 14 भित्र स्थायी शिक्षक सेवामा कार्यरत शिक्षकहरू अवकाश लिनुभएको शिक्षक सरहरूलाई हामीले गुरुहरूलाई सम्मान गर्ने एउटा कार्यक्रम रहेका थियौँ।
त चलिरहेको छ। ल अहिले गर्नु ल ल
किनभने हाम्रो हिन्दू शास्त्र अनुसार पनि ब्रह्मा विष्णु महेश्वर भनेकै गुरुको दर्जा दिएको छ।
हेर्न सक्छौँ धेरै किसानहरू।
तसर्थ हामीले उहाँहरूलाई गुरुको दर्जा भगवानको दर्जा स्वरूप भएको कारणले हामीले यस भैरवा क्लबले आयोजना गरेको यस कार्यक्रमको अवसरमा सम्मान गर्ने कोसिस गरेका छौँ।
अब कसको जुधाउने पालो हो है? मैले लाइभ गरिरहेको छु, सेयर गरिदिनु है फेसबुकबाट साँचो खबर।
हामीसँग अहिले सेवाबाट अवकाश प्राप्त गर्नुहुने लेखनारायण श्रेष्ठ ज्यू हुनुहुन्छ, त्यसै गरी लक्ष्मण कुमार श्रेष्ठ हुनुहुन्छ, यसै गरी हाम्रो अगाडि इन्द्रप्रसाद दाहालज्यू हुनुहुन्छ।
ल नमस्कार हजुर सबैजनालाई।
उहाँहरू तिनजनालाई हाम्रा प्रमुख अतिथिज्यूको हातबाट सम्मान स्वरूप मायाको चिनो प्रदान गर्नको लागि र खादा लगाई खादा ओढाई सम्मान गर्नको लागि विशेष अतिथि नवराज दुवारी सरलाई र टिका लगाई सम्मान गर्नको लागि हाम्रा सरकारी वकिलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हामी आयोजकको तर्फबाट हाम्रो लेखनारायण श्रेष्ठ, लक्ष्मण कुमार श्रेष्ठ, इन्द्रप्रसाद दाहालज्यूको नाममा राखेको मायाको चिनो निकाल्नको लागि म यस कार्यक्रममा सहयोग गर्नुहुने सहयोगी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा आमन्त्रित नगर प्रमुख विकास प्रेमी दाजुको विविध व्यस्तताका कारण तपाईँ हाम्रो माझमा रहन धेरै रहने इच्छा हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दाखेरि छिट्टै जानुपर्ने कारणले हामीले कार्यक्रमलाई छिटो छिटो गर्ने कोसिस गरेका छौँ।
खै हजुर
मायाको चिनो हस्तान्तरण पश्चात हाम्रो अगाडि तपाईँहरूको माझमा नगर प्रमुख विकास प्रेमी सदैव हर तरह सहयोग गर्नुहुने नगर प्रमुख नेपाल नगरपालिका महासङ्घका अध्यक्ष तपाईँहरूको माझमा आउने मैले जानकारी गराएँ। त्यसपछि म तयारी अवस्थामा राख्नको लागि नगर प्रमुखको सम्बोधन पश्चात तयारी अवस्थामा राख्नको लागि कृषकद्वय बुद्धिलाल श्रेष्ठ, कृष्णप्रसाद ओस्तीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो नगर प्रमुख, हाम्रो आजको प्रमुख अतिथिज्यूले वक्तव्य दिइसक्नु भएपछि तपाईँहरू तयारी अवस्था राखिदिनु होला। अब हाम्रो कार्यक्रम भनेको हाम्रा शिक्षण पेसामा आबद्ध भई लामो समयसम्म शिक्षा क्षेत्रमा अहोरात्र खट्नुहुने र अवकाश प्राप्त गर्नुहुने हामीसँग अहिले मञ्चमा तीनजना शिक्षक गुरुहरू हुनुहुन्छ, लक्ष्मण कुमार श्रेष्ठ, लेखनारायण श्रेष्ठ र इन्द्रप्रसाद दाहालज्यूलाई सम्मानार्थ हामी उहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हामीले यसरी वाचन गरेका छौँ। यस माघी पर्वको अवसर पारी श्री भैँडी युवा क्लबले आयोजना गरेको गोरु जुधाई तथा लोसार पर्व विशेष कार्यक्रम 2082मा तपाईँ लक्ष्मण कुमार श्रेष्ठज्यूले शिक्षण पेसामा गर्नुभएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै बाँकी अवकाश जीवनको सुस्वास्थ्य एवं दीर्घायुको कामनाका साथ ससम्मान यो मायाको चिनो प्रदान गरेको छ। मायाको चिनो भैँडी युवा क्लब, नीलकण्ठ 14, धुवाकोट, धादिङ।
ल यता हेर्नु सर, यता हेर्नु त, सर यता हेर्नु।
यसै गरी हामीले यस माघी पर्वको अवसर पारी श्री भैँडी युवा क्लबले आयोजना गरेको गोरु जुधाई कार्यक्रममा मायाको चिनो मार्फत लेखनारायण श्रेष्ठज्यूलाई पनि मायाको चिनो प्रदान गरेका छौँ। यसरी हामीले 12जना शिक्षकहरूलाई सम्मान गर्ने कोसिस गरेका थियौँ। विभिन्न कारणवश उहाँहरू उपस्थित हुन सक्नु भएन। अब म तपाईँहरूको माझमा आफ्नो मन्तव्य राख्नुभन्दा अगाडि मैले अघि नै उद्घोष गरेका थिएँ, हाम्रो।